नमस्कार। सबैभन्दा म पहिला वन्दे मातरम भन्न चाहन्छु। आज यो भिडियो मार्फत म पनि दुई चारवटा आफ्नो विचार हजुरहरू समक्ष पस्किरहेको छु। विशेष आजको यो भिडियोको विषय छ के चाहिँ छ भने विगत दिनदेखि सोसल मिडियामा जुन चाहिँ खोलावारी खोलापारीबाट जुन सिक्किम दार्जिलिङ मर्जरको कुराहरूलाई लिएर नेताहरूले जुन प्रकारको पोलिटिकली डायलगहरू दिइरहेका छन् अनि खोलापारीबाट पनि पोलिटिकली डायलगहरू दिइरहेका छन् कि यताबाट भन्छन्, सिक्किमबाट भन्छन् कि हाम्रो सिक्किम अक्षुण्ण छ, हाम्रो 371 आर्टिकल एफ छ, दार्जिलिङ विलय हुनु हुँदैन भनेर भनिरहेको हामीले सोसल मिडियाबाट देखिरहेका छौँ र सुनिरहेका छौँ। अनि खोलापारीबाट पनि भनिरहेका छन् हाम्रो जीडीपी यति यति हजार करोड छ र हामी पनि सिक्किमको हिस्सा हुन चाहन्छौँ, हामी सिक्किममा विलय हुन चाहन्छौँ भनेर उताका नेताहरू पनि पोलिटिकली डायलगहरू दिइरहेको हामीले सुन्नमा पायौँ। तर त्यही दुइटै त्यो सिक्किम भर्सेस दार्जिलिङको माझमा हामी पनि दुई चारवटा कुरा राख्नुपर्छ, किनभने हामीले पनि देखेको कुरा हो, हामीले पनि अनुभव गरेको कुरा हो, यो दन्ते कथा होइन भन्ने कुरालाई लिएर मैले पनि एउटा ठाने कि दुई चारवटा शब्द मैले पनि बोल्नुपर्छ भनेर। म के भन्न चाहन्छु भने दार्जिलिङ सिक्किमको भूभाग हो, यसमा कुनै दुई मतै छैन। किनभने पहिला राजाले इस्ट इन्डिया कम्पनीलाई लिजमा दिएकै हो। त्यो कसरी प्रमाण हुन्छ भने 1986 सालमा जब गोर्खाल्यान्डको आन्दोलनले उग्र रूप लियो, बौरी उठ्यो, त्यति बेला बङ्गाल सरकारले के श्वेतपत्र जारी गर्यो भने सिक्किम को एनओसी बिना गोर्खाल्यान्ड सम्भव छैन, किनभने यो भूभाग सिक्किमको हो भनेर पश्चिम बङ्गाल सरकारले श्वेतपत्र जारी गर्दा के प्रुफ हुन्छ भने दार्जिलिङ सिक्किमको भूभाग हो। तर त्यो भन्दै गर्दा फेरि खोलावारी खोलापारीका नागरिकले यो ठान्लान् कि यो व्यक्ति पनि सिक्किम मर्जरको पक्षमा रहेछ, तर त्यो होइन। हामी सिक्किमको मर्जरको पक्षमा हामी छैनौँ। किनभने के बङ्गालमा बस्दा र सिक्किममा बस्दा के त्यो गोर्खाको अस्तित्व, गोर्खाको चिनारी, गोर्खाको नागरिकको जुन चाहिँ स्वतन्त्र व्यवस्था हुन सक्छ त? अब कि चाहिँ के गोर्खा यहाँ सिक्किममा बस्दा चाहिँ के सिक्किम चाहिँ गोर्खा सिक्किम हुन सक्छ? त्यो त असम्भव कुरा हो, यसको आफ्नो अस्तित्व छ। अनि जहाँ अहिलेसम्म 1986 सालदेखि लड्दै आएको जतिले पनि आफ्नो ज्यान गुमाए, हजारौं छोरी चेलीको सिन्दुर पुछियो, हजारौं आमा बाउहरूले आफ्ना नानी छोराहरू गुमाए, हजारौं टुरा भए, हैन? अब उनीहरूले जुन सपनाहरू लिएर जुन आन्दोलन गरेका थिए ती सपनाहरू अधुरो छ। त्यो चाहिँ अधुरो आन्दोलन, त्यो आन्दोलन चाहिँ किन भएको थियो त भन्दा बङ्गालसँग हाम्रो केही मिल्दैन, भाषा मिल्दैन, हाम्रो संस्कृति मिल्दैन, हाम्रो वेशभूषा मिल्दैन भनेर हाम्रो एउटा स्वतन्त्र राज्य हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ, एउटा सेपरेट स्टेट हुनुपर्छ र हामीले स्वतन्त्र हिसाबले हाम्रो आफ्नो व्यवस्था चलाउनु पाउनुपर्छ भन्ने आन्दोलन त्यो थियो। तर आज त्यो एउटा गोर्खाको आइडेन्टिटी थियो, तर सिक्किममा पस्दा चाहिँ गोर्खाको आइडेन्टिटी हुँदैन, त्यहाँ सेपरेट स्टेट हुनुपर्छ भन्ने हामी फेभरमा छौँ। तर म त्यो भन्दै गर्दा फेरि म अलिकति यो आन्दोलनको कुरा कसरी भयो, के भयो, आन्दोलन कसरी तुँदैछ र के कारणले तुँदैछ भन्नेमा पनि यो विषयमा म अलिकति बोल्न मन लाग्यो र म तपाईँहरूलाई भन्न अब त्यो मेरो आँखाको अगाडि त्यो 86 त हामीले देखेको छौँ, हामीले कतिवटा त हामीले भोगेको पनि छौँ। तर 86 को आन्दोलन कस्तो थियो भने 86 को आन्दोलन एउटा सेन्टिमेन्ट आन्दोलन जोडिएको थियो। अनि त्यो एउटा कुरा त के थियो भने त्यो आन्दोलन काहीँ न काहीँ लिडरसिपमा कमी कमजोरी थियो र त्यो आन्दोलन के भयो भने 86 सम्म राम्रै चलिरहेको थियो र 86 को बादमा जब 87मा एउटा कालिम्पोङमा चाहिँ एउटा जीबीसी को संस्था एउटा जन्म भयो।
त्यो जीबीसीको संस्थालाई के लाग्यो भने काहीँ न काहीँ हाम्रो गोर्खाल्यान्डको आन्दोलन चाहिँ राज्यको षड्यन्त्र, राजनीतिक षड्यन्त्रभित्र र त्यो भ्रमरीभित्र जाँदैछ र त्यो आन्दोलन अब दब्नेवाला छ भन्ने जीबीसीलाई भान भयो र त्यो जीबीसीको गठन भयो। तर 87 देखि त्यहाँ एउटा कस्तो खालके आन्दोलन भयो भने त्यो राज्य विरुद्ध भएन, गोर्खाल्यान्ड विरुद्ध, गोर्खाल्यान्डको पक्षमा थिएन। त्यो दाजुभाइको काटाकाट हुने, मारामार गर्ने, एका अर्कामा ढुकाढुक गर्ने, बाटो ढुक्ने, दोबाटो ढुक्ने, एक छिमेकीले अर्को छिमेकीलाई मार्ने, त्यस्तो खालके एउटा पर्सनल रिसहरू लिएर एउटा जुन चाहिँ एलएफ र जीबीसीको त्यहाँ द्वन्द्व सुरु भयो। अनि मङ्गलबार कि मलाई त्यो एक्चुअल त्यो खास गरी त्यो मलाई डेट थाहा भएन, के अरे त्यो डेट चाहिँ थाहा भएन, बार थाहा भएन। त्यहाँ एउटा चाहिँ के सिस्टम थियो भने टाउको झुन्याउने सिस्टम थियो। त्यो टाउको चाहिँ कुनै अर्को जातिको थिएन, गोर्खै जातिको थियो। त्यस्तो खालके एउटा त्यो आन्दोलन थियो नि। त्यो आन्दोलन देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्थ्यो भने त्यो गोर्खाल्यान्ड बरु नमागेको भए पनि ठिक थियो भन्ने हुन्थ्यो। त्यस्तो खालके एउटा जातिभित्रै अब त्यो भयो। कालिम्पोङमा त्यस्तो थियो, तर दार्जिलिङमा चाहिँ जीबीसी थिएन, एलएफ जीएनएलएफ भर्सेस सिपिएम थियो। त्यहाँ पनि काटाकाट थियो। सिपिएम पनि त्यहाँ त्यही दार्जिलिङको दाजुभाइ, त्यही गोर्खाको दाजुभाइ, आफ्नै खुनको रिस्ता भएको आफ्नो खुनको दाजुभाइ थियो। त्यहाँ जम्मै आफ्नै दाजुभाइ काटाकाट गरेर मारामार गरेर त्यो आन्दोलन 88मा तुयो। 88मा तुइसकेपछि त्यहाँदेखि मजबुर भएर सुभाष घिसिङ त्यो डिजिएचसीमा।